आदरणीय दर्शकवृन्द नमस्कार। प्रदेश नम्बर 1 को सुन्दर नगरी धनकुटाबाट अन्तर्ध्वनि युट्युब च्यानल मार्फत तपाईसम्म जोडिन आइपुगेकी छु। यहाँलाई स्वागत गर्न चाहन्छु। आजको भिडियो अलिक पृथक छ, यसर्थ म यहाँलाई सुरुवातमा नै आग्रह गर्न चाहन्छु कि आजको भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोला अनि यहाँलाई मन पर्यो भने लाइक गरिदिनुहोला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र आजको विषयवस्तु यहाँलाई मन पर्यो भने धेरैभन्दा धेरै व्यक्तित्वमाझ पुर्याउनको लागि सेयर गरिदिनुहोला। मेरो आग्रह छ यहाँलाई। र मैले अघि नै भने आजको भिडियो अलिक पृथक छ। आज म मिस धनकुटा 2019 टाइटल विजेता सावित्रा घिमिरेसँग कुरा गर्न लागिरहेकी छु। सावित्राजी, तपाईँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
दिन कसरी बितिरहेछ हिजो आज? आराम हुनुहुन्छ?
एकदमै ठिक छु। दिन अहिले आफ्नै महिला छात्रावास छ, त्यसमा बितिरहेको छ।
हजुर, घरमा नै हुनुहुन्छ त्यसो भए?
घरमा भन्दा पनि घरदेखि बाहिर हो, पाखरीबास नगरपालिकामा बसोबास छ अहिले बजारमा। यहाँ चाहिँ कृषि क्याम्पसको बहिनीहरूलाई चाहिँ मैले राख्ने गरेको छु, उहाँहरूसँगै दिन बितिरहेको छ।
ए हजुर, ए हजुर।
हजुर।
अनि तपाईँ मिस धनकुटा बन्नुभएको छ, ऐतिहासिक रूपमा नै पहिलो पटक आयोजना गरिएको कार्यक्रम र पहिलो मिस धनकुटा बन्न सफल हुनुभएको छ।
हजुर। हजुर। हजुर।
सबैभन्दा पहिला तपाईँलाई बधाई दिन चाहन्छु।
धन्यवाद।
के छ त्यो मिस धनकुटा 2019 बन्नुभन्दा अघिल्लो रात
हजुर।
र मिस धनकुटा बनेपछिको पहिलो बिहानीको सावित्रा घिमिरेमा के अन्तर पाउनुभयो?
अघिल्लो रात चाहिँ एउटा पार्टिसिपेटको हिसाबले हेरिएको थियो आफूलाई, सबैजना साथीहरू उत्तिकै हुनुहुन्थ्यो होइन, को भन्दा को कम भन्ने खालको हुनुहुन्थ्यो। अनि त्यसमा पनि अब भोलि के प्रतिफल आउला, हामीले त्यत्रो एक एक महिना जस्तो हामीले ट्रेनिङ लिएको थियौँ, हामीले मेहनत गरेका थियौँ, समय खर्च गरेका थियौँ होइन, भोलि रिजल्ट के आउला भन्ने खालको एक खालको डर, एक खालको उमङ्ग, उत्साह थियो।
हजुर।
भने भोलिपल्ट विजेता भइसकेको भोलिपल्ट चाहिँ मैले गर्नुपर्ने अझै धेरै बाँकी रहेछ र धनकुटा जिल्लाले मलाई एउटा जिम्मेवारी झन् थपिदियो होइन, यो टाइटलले अझ धेरै जिम्मेवारी थपिदियो र मैले धनकुटाको लागि अझै केही गर्नुपर्छ है भन्ने खालको चाहिँ मलाई महसुस भएको थियो।
हजुर। तपाईँ मिस धनकुटा बन्नुभयो, हामी सबैले एकदमै ताली बजाएर तपाईँलाई मिस धनकुटा को रूपमा स्वीकारेका थियौँ।
हजुर। हजुर। हजुर।
तपाईँको प्रस्तुति पनि त्यस्तै थियो, एकदम राम्रो थियो।
हजुर। हजुर।
तर तपाईँबाटै जान्न मन लाग्यो आज मलाई है,
हजुर।
कुन त्यो एउटा त्यस्तो जवाफ थियो तपाईँले दिनुभएको जसले तपाईँलाई मिस धनकुटा 2019 बनायो?
हजुर। हजुर। मैले चाहिँ सुरुदेखि अन्तिमसम्म नै मैले एउटै मात्रै विषयवस्तुलाई पक्रेको थिएँ होइन। मैले के थियो भने मलाई कस्तो लाग्छ भने मलाई मिस धनकुटा बनाउनको लागि चाहिँ केले सहयोग गर्यो भन्दाखेरि हाम्रो देश कृषि प्रधान देश, त्यसमा धनकुटा जिल्ला पनि एउटा कृषिको प्रचुर सम्भावना बोकेको जिल्ला, धेरै सम्भावनाहरू छ यहाँ गर्न सकिने चिजहरू, एभोकाडोको राजधानी, सुन्तलाको एकदमै खाने नै भनौँ होइन, यहाँको सुन्तला एकदमै चर्चित र मैले महिला सशक्तिकरण प्लस कृषि क्षेत्र, कृषि र कृषि पर्यटनसँग सम्बन्ध भएर मैले दुईटा विषयवस्तुलाई जोडेर चाहिँ मैले मेरा उत्तरहरू जवाफहरूमा त्यो प्रस्तुत गरेको थिएँ।
एभोकाडो छ, खाने नै भनौँ।
सायद यही कुराले चाहिँ मलाई मिस धनकुटा विजेता बनाउन सफल भएको हो कि जस्तो लाग्छ।
हजुर, मिस धनकुटा बन्नुभयो। तपाईँहरूको अघिल्लो रातबाट सुरु भएको त्यो कार्यक्रम भोलिपल्टको बिहानीको सुरुवात सँगसँगै तपाईँ घोषित हुनुभएको थियो मिस धनकुटा अघि।
हजुर। तिन। हजुर। हजुर। हजुर।
तपाईँहरू चाहिँ त्यो मिस धनकुटा घोषित भइसकेपछि तपाईँहरूको फोटो सेसन सुरु भइरहेको थियो, तपाईँले क्राउन लगाउनु भएको थियो, फोटो सेसन सुरु भएको थियो, त्यसपछि हामी निस्क्यौँ अघि।
हजुर। हजुर। हजुर।
तर अलिकति तपाईँले मसँग धेरै अगाडिदेखि कुराकानी पनि गर्न खोजिरहनु भएको थियो अघि, अनि के विषयमा कुराकानी भनेर तपाईँले नै मलाई भन्नुभएको थियो, फोनमा त हाम्रो कुरा भइरहेको थियो तर संयोग जुरेको थिएन।
हजुर। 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 हो।
बजारमा हल्ला यताकता सुनिन्थ्यो, तपाईँसँग नै भेट भएपछि सोध्न मन लाग्यो, त्यो तपाईँले लगाउनु भएको जुन क्राउन थियो नि,
हजुर। हजुर।
त्यो क्राउन चाहिँ चाँदीको नभएर प्लास्टिकको थियो अरे।
हजुर।
आयोजकले तपाईँहरूलाई गरेका शर्त अनुसार ती शर्तहरू पुरा गर्नु अरे, तपाईँहरू ठगीमा पर्नुभयो अरे भन्ने हामीले हल्ला सुन्यौँ, के हो?
हजुर। हजुर। यो एकदमै सत्य हो। मैले यही विषयवस्तुसँग चाहिँ सम्बन्धित रहेर नै हजुरसँग नि भेट्ने कुरा भइरहेको थियो योभन्दा अगाडि, आज बल्ल समय जुरेको छ होइन।
हजुर। आज एकदम हजुर।
यो चाहिँ कस्तो भयो भने मिस धनकुटा चाहिँ एउटा मोनाली इन्टरटेनमेन्ट एन्ड इभेन्ट प्राली भन्ने काठमाडौँको पुतली सडकमा रहेको एउटा संस्थाले आयोजना गरेको र संस्थाको अध्यक्ष हुनुहुन्छ दीपक बराइलीज्यू।
हजुर हजुर।
र हाम्रो धनकुटामा एकदमै चर्चित हाम्रै दिदीहरू हुनुहुन्छ होइन, भाउजूहरू हुनुहुन्छ, एकदमै चर्चित संस्था प्रस्तावित लेडी जेसिस संस्था
तत्कालीन प्रस्तावित लेडी जेसिस थियो, अहिले प्रस्तावित हटिसकेको छ।
हजुर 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 मिलेर आयोजक दीपक बराइलीज्यू र सहआयोजकको रूपमा चाहिँ हाम्रो लेडी जेसिस रहेर आयोजना गर्नुभएको थियो र उहाँहरूले दिने शर्त अनुसार चाहिँ हामीलाई केही पनि उपलब्ध भएको छैन हाल अहिलेसम्म पनि।
हजुर। केही पाउनु भएको छैन?
हजुर।
कस्तो कस्तो तपाईँहरूलाई के गर्ने, त्यो टाइटल विजेतालाई के दिने भनिएको थियो?
हजुर।
फर्स्ट रनर अप, सेकेन्ड runner अपलाई के चाहिँ उहाँले चाहिँ पुरस्कार दिने भन्नुभएको थियो?
हामीलाई चाहिँ कस्तो थियो भने विनरलाई स्कुटर होइन, अनि त्यसपछि Thailand tour, air hostess training, music video, साथै 10 लाखको जीवन बिमा भन्नुभएको थियो है।
हजुर। हजुर।
अनि त्यस पछाडि त्यस्तै सेकेन्ड रनर अपलाई, फर्स्ट रनर अपलाई air hostess training, music video, त्यसपछि थाइल्यान्ड टुर होइन, र 5-5 लाखको जीवन बिमा, साथै फर्स्ट रनरलाई 40,000 र सेकेन्डलाई 20,000 दिने भनेर घोषित गरिएको थियो।
हजुर।
र विनर हुनेलाई 25 तोलाको चाँदीको क्राउन र फर्स्ट र सेकेन्डलाई चाहिँ 20-20 तोलाको चाँदीको क्राउन भनेर त्यो घोषणा गरिएको थियो होइन।
हजुर।
धनकुटा जिल्लामा सबैलाई पनि थाहा छ यो कुरा होइन, किनभने धेरैचोटि माइकिङ भएको कुराहरू हो, धेरैचोटि गोष्ट भएको कुरा हो र फाइनल हुनुभन्दा धेरै अगाडिदेखिको चर्चामा आएको कुरा पनि हो यो होइन।
हजुर। हो, एकदमै ऐतिहासिक रूपमा नै मैले अघि नै पनि भने नि, एकदमै ऐतिहासिक कसरी हुन्छ होला मिस नेपाल, यो मिस नेपाल मात्रै हामीले सुनेका, तर अब हामीले त्यो कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागी बनेर त्यसरी दर्शक बनेर हेर्ने अवसर त प्राप्त गरेका थिएनौँ।
हजुर। हजुर। हो। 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 हो।
धनकुटामा भएको पहिलो मिस धनकुटा, अनि कसरी यतिका धेरै 29 जना सुन्दरीहरू स्टेजमा उभिनु भएको छ, 29 जना सुन्दरी मध्येबाट एकजना त्यस्ती सुन्दरीलाई चाहिँ के को आधारमा चाहिँ मिस धनकुटा मापन गरिन्छ होला भनेर हामी सबैजना उत्सुक थियौँ।
हजुर।
मलाई जहाँसम्म लाग्छ त्यो बेला चाहिँ त्यो कार्यक्रमलाई हेर्न जानुहुने दर्शकहरू पनि त्यत्तिकै उत्सुक हुनुहुन्थ्यो होला, त्यही उत्सुकताका साथ पनि जानुभएको थियो होला हगि।
हजुर। हजुर।
अब त्यो शर्तहरू पुरा भएन, ठगीमा परियो भनेर भन्नुभयो नि, त्यो क्राउन तपाईँको शिरमा पर्ने बित्तिकै तपाईँले त्यति बेलै थाहा पाउनुभयो कि म ठगीमा परेँ भनेर?
हजुर। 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 मैले त्यति बेला चाहिँ थाहा पाइनँ, किनभने विजेता भइसके पछाडि एक खालको उत्साह उमङ्ग पनि होइन, प्लस त्यति बेर चाहिँ अलिकति मेरो मामुको चाहिँ स्वास्थ्यमा समस्या भएकोले गर्दाखेरि म त्यति बेर अलिकति आत्तिएको पनि थिएँ होइन। त्यसले गर्दाखेरि मैले त्यति नै तत्कालै चाहिँ थाहा पाइनँ। जब थाहा पाएँ, थाहा पाइसके पछाडि मैले आयोजक टिमसँग कुरा गर्दाखेरि केही समय पश्चात हामी क्राउनको कुरा उपलब्ध गराइदिन्छौँ भन्ने खालको कुरा गर्नुभयो होइन।
त्यो दिन चाहिँ किन उपलब्ध हुन सकेन रे, केही बुझ्नुभयो?
त्यो भन्दाखेरि चाहिँ हाम्रो क्राउन आइपुगेन भन्नुहुन्थ्यो होइन त्यति बेला। तर के भने 18 हाम्रो त असोज 18 गतेको प्रोग्राम सरेर 29 गते पुगेको हो नि त।
हजुर।
18 गतेको प्रोग्रामको लागि अलरेडी तपाईँहरूको क्राउन आइसकेको छ, तपाईँहरूको प्राइज आइसकेको छ भनेर आयोजक टिम दीपक बराइलीज्यूले पटक पटक हाम्रो ट्रेनिङ सेसनमा गएर होइन, ट्रेनिङ चलिरहेको ठाउँमा गएर पटक पटक भन्नुभएको थियो होइन।
अगाडि नै?
हजुर, अगाडि नै भन्नुभएको थियो। र अहिले पनि क्वेसन छ कि यो भिडियो मार्फत दीपक बराइलीज्यूलाई होइन क्वेसन छ, 18 गते तयार भएको हाम्रो प्राइस 29 गतेको प्रोग्राममा किन आएन होइन, त्यो खालको भयो।
हजुर।
त्यस पछाडि रह्यो कुरा स्कुटरको रह्यो, त्यस पछाडि हामीले पाउने विभिन्न प्राइजको कुराहरू रह्यो होइन, फर्स्ट र सेकेन्डले पाउने क्यासको कुरा, क्यास प्राइजको कुराहरू रह्यो। यी सबै अहिलेसम्म पनि यथावतै छ होइन।
हजुर। पाइएको छैन।
हजुर, पाइएको छैन।
अनि तपाईँले क्राउन त फेक रहेछ नि भनेर उहाँलाई क्वेसन गर्दा उहाँले आउन ढिला भयो भन्नुभयो?
हजुर। हजुर।
के कारणले ढिला भयो, कहिलेसम्ममा प्राप्त गर्नुहुन्छ तपाईँहरूले भन्नुभयो त उहाँले?
त्यो 1-2 दिनमै हामी तपाईँहरूलाई उपलब्ध गराउँछौँ भन्नुभएको थियो होइन। 1-2 दिनमै तपाईँहरूलाई उपलब्ध गराएर चाहिँ हामी मिडियामा तपाईँहरू तिनैजनालाई मिडियामा ल्याउँछौँ भन्ने खालको कुरा गर्नुभयो।
हजुर।
त्यस पछाडि भनेको आयोजक टिमसँग अलिकति कन्ट्याक्ट चाहिँ कम हुन थाल्यो।
हजुर।
त्यो चाहिँ किनभने उहाँको चाहिँ दिपक बराइलीज्यू कस्तो हुनुहुँदो रहेछ भने उहाँले हामीलाई शर्त अनुसारको सबै खालको जुन हामीसँग एउटा के भन्छ सम्झौता गर्नुभएको थियो, हाम्रो अभिभावकलाई लगेर सम्झौता गर्नुभएको थियो, त्यो अनुसार चाहिँ उहाँले हामीलाई केही पनि दिनु भएन होइन।
हजुर। हजुर।
अहिलेसम्म पनि दिनुभएको छैन, किनभने असोजको कुरा हो, लगभग 4-5 महिना त बिति नै सक्यो होइन।
भइसक्यो। हजुर, हो हो।
अनि त्यसले गर्दाखेरि पछिल्लो समय चाहिँ उहाँहरूले के गर्नुभयो भने प्राइज उपलब्ध गराउने कुरामा पनि स्कुटर पास गर्ने कर खर्च मबाट लिनुभयो होइन।
हजुर।
मैले कर पठाइदिएँ, कर पठाइदिइसकेपछि
तपाईँले के ब्याङ्क अकाउन्टमा पठाउनु भयो कि व्यक्तिलाई दिनुभयो?
मैले व्यक्तिको नाममा पठाएको त्यति बेला।
को व्यक्तिको नाममा पठाउनु भयो?
नारायण विश्वकर्मा, हाम्रो जुन मोनाली इन्टरटेनमेन्ट जुन मिस धनकुटा भयो त्यसको सहयोगी सल्लाहकारको रूपमा उहाँले काम गर्नुभएको थियो होइन।
ए हजुर।
अनि त्यो भइसके पछाडि
उहाँको हातमै पठाउनु भएको?
मैले उहाँकै नाममा मैले इटरीबाट पठाइदिएको हो, म त्यति बेला उहाँको नाममा, हजुर आइएमईबाट, हजुर मसँग त्यसको त्यो फोटोकपी छ, हजुर त्यो मसँग छ।
उहाँको नाममा कि उहाँको हातमा? नाममा पठाइदिनु भयो, आइएमई गरेर पठाइदिनु भयो। छ। हजुर।
अनि त्यस पछाडि मैले इटरीबाट पठाएको पैसा चाहिँ, अनि त्यसरी पठाइसके पछाडि स्कुटी हामी हजुरलाई उपलब्ध गराउँछौँ भन्नुभयो होइन।
हजुर।
ल ठिक छ भने मैले त्यस पछाडि उहाँहरूले जब मेरो पैसा पाइसक्नुभयो त्यस पछाडि चाहिँ अलिकति कन्ट्याक्ट दूरी लम्बियो होइन।
हजुर।
सधैँ अलिकति छिनछिनमा कुरा हुन्थ्यो भने अलिक टाढा भयो दूरी होइन।
हजुर।
त्यो भइसके पछाडि चाहिँ अलिकति शङ्का लाग्यो कि मलाई पनि नहुने हो कि जस्तो भयो, किनभने पटक पटक भाका सार्नुभयो उहाँहरूले होइन, स्कुटी दिनु भएन।
हजुर। हजुर। हजुर।
म कति उहाँहरूले मलाई स्कुटी लिन आइज भन्नुभयो, म लिन आएँ, त्यति बेला पनि दिनु भएन, त्यत्तिकै भयो होइन।
के भन्नुभयो त? लिन आऊ भनेर बोलाएर पनि नदिने भनेपछि के कारण देखाउनु भयो?
अलिकति कागजातहरू मिलेको छैन, हामी सबै कुरा प्रक्रियाहरू मिलाएर तपाईँलाई पास गरिदिन्छौँ, हामी स्कुटी दिन्छौँ।
दिपक बरालीज्यूले नै यसो भन्नुभयो?
हजुर दिपक बराइलीज्यूले नै भन्नुभयो। र मिस धनकुटाको जुन अहिले अफिस रहेको थियो हाम्रो जिल्ला प्रशासनदेखि अलिकति तलतिर होइन, त्यही अफिसमा थियौँ हामी होइन।
हजुर। हजुर।
त्यति बेला हाम्रो एकजना दिदी जयन्ती राई हाम्रो पत्रकार हुनुहुन्छ नि, उहाँ पनि हुनुहुन्थ्यो, सावित्रा राईहरू पनि हुनुहुन्थ्यो त्यहाँ होइन।
हजुर। हजुर।
सावित्रा राईहरू चाहिँ संयोगवश त्यहाँ आइपुग्नु भएको थियो, जयन्ती दिदी र सावित्रा दिदी।
हजुर। हजुर।
त्यति बेला दिपक बराइलीज्यूले त्यसै नै भन्नुभयो। त्यस पछाडि म फर्किएँ होइन। त्यस पछाडि भनेको उहाँहरूसँग कन्ट्याक्ट एकदमै कम हुन थाल्यो कि, किनभने उहाँहरूले फोन उठाउन छोड्नुभयो होइन। फोन उठाए पनि भाका माग्ने, भाका सार्ने त्यस्तो गर्नुभयो, धेरै पटक गर्नुभयो।
ल ठिक छ। दिपक बरालीज्यू त ल बाहिरको हुनुहुन्थ्यो, तपाईँसँग सम्पर्कमा आउन सक्नु भएन।
हजुर
तपाईँले भन्नुभयो नि अघि नै धनकुटा लेडी जेसिज सहआयोजक भएर गरेको भनेर भन्नुभयो अघि।
हजुर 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 हजुर
तपाईँले सहआयोजकसँग यो विषयमा केही कुरा राख्नु भएन, आफ्ना गुनासा राख्नु भएन, म एकदम ठगीमा परेँ भनेर केही भन्नु भएन?
हजुर। सुरुमा चाहिँ कस्तो भयो भने सहायक लेडी जेसिस भए पनि कार्यक्रम अलिकति कम आउने भएकोले हामी धेरै चाहिँ दिपक बराइलीज्यूसँगै घुलमिल भयौँ कि, किनभने त्यसले गर्दाखेरि अलिकति लेडी जेसिससँग चाहिँ पछिल्लो समय कार्यक्रममा हुनुहुन्छ भन्ने थाहा थियो होइन।
हजुर। हजुर। हजुर।
तर पनि अलिकति पछिल्लो समय चाहिँ सबै घुलमिल भयो। अनि मैले धेरै पछि मात्रै थाहा पाएँ कि मेरो क्राउन पनि ऊ रहेछ भनेर होइन। प्रोग्राम सकेको 2-3 दिनपछि मात्रै मैले क्राउन यस्तो नक्कली रहेछ भन्ने कुरा थाहा पाएँ।
हो। हजुर।
त्यसपछि बुझ्दै जाँदाखेरि चाहिँ दिपक बराइली अलिकति त्यस्तै खालको मान्छे हुनुहुँदो रहेछ, ठग्ने खालको व्यक्ति हुनुहुँदो रहेछ भन्ने खालको लाग्यो होइन।
हजुर।
त्यो भइसके पछाडि चाहिँ पछि हामीले लेडी जेसिससँग पनि कुरा भयो, यो विषयमा कुरा भयो होइन, विभिन्न कुरा भए। त्यस पछाडि अब के गर्ने त भन्दाखेरि अलिकति मिलेर जाने कि होइन, गर्दै जाँदा उहाँलाई व्यवहारमा अप्ठ्यारो परेको हो कि भनेर मानवताको हिसाबले पनि हामीले सोच्यौँ। उहाँलाई दिपक बराइलीज्यूले चाहिँ जति टाइम माग्नुहुन्छ हामीले त्यो अनुसारले दियौँ कि, एक खालको विश्वासले।
दिनुभयो। हजुर, विश्वासले दिनुभयो। लेडी जेसिजलाई चाहिँ तपाईँले कुरा राख्दा उहाँहरूले के भन्नुभयो?
लेडी जस्टिसले चाहिँ के भन्नुभयो भने हामीसँग लेनदेनको कारोबार छैन, हामीसँग लेनदेन नगरेको भनेर हामीसँग कागज छ होइन। उहाँ बकाइदा दुईवटा संस्थाले साइन गरेको, लेडी जस्टिससँग चाहिँ कुनै पनि कारोबारको चाहिँ छैन है भनेर साइन गरेको उहाँसँग थियो होइन। त्यो भइसके पछाडि उहाँलाई पनि दिनुपर्ने 1 लाख रहेछ उहाँ दिपक बराइलीज्यूले, त्यो नपाइरहेको अवस्था उहाँ होइन।
हजुर। हजुर।
अनि त्यस पछाडि उहाँसँग कारोबार नभएको अवस्थाले गर्दाखेरि मैले उहाँहरूसँग उ गर्न पनि अलिकति मैले जुन करको पैसा पठाएको थिएँ त्यो पैसा मैले माग्न चाहिँ अलिकति अप्ठ्यारो भयो उहाँहरूलाई।
त्यो त सहआयोजक र आयोजक बिचको उहाँहरूको आपसी समझदारीका कुराहरू हुन् ती भनेका होइन।
हो हो
तर त उहाँहरू त दुईजना संस्था संस्थाले साझेदारी गरेर त्यो कार्यक्रम सञ्चालन गर्नुभएको हो, आयोजना गर्नुभएको हो।
हो हजुर
तपाईँ त एउटा व्यक्ति हुनुहुन्छ, तपाईँ विजेता हुनुहुन्छ, तपाईँलाई दिने भनेका सेवा शर्त उहाँहरूले पुरा गर्नु भएन होइन।
हो हो हो
अब नगरेपछि तपाईँले त आयोजक संस्था नै हो नि त द्वय, आयोजक सहआयोजक भएपछि तै पनि तपाईँले उहाँहरू पनि मारमा हुनुहुन्छ भनेर उहाँहरूलाई चाहिँ केही कुरा गर्नु भएन?
हो हो हो। होइन होइन, त्यस्तो होइन, मैले चाहिँ यो यस्तो यस्तो रहेछ भनेर मात्रै भने हो होइन।
हजुर।
हामीले यो विषयमा नि कुरा गरे, मैले यो विषयमा हामी फर्स्ट सेकेन्ड रनरहरूसँग गएर पनि कुरा भयो, म पनि गएको थिएँ होइन। हामीले के भन्यौँ भने हामीले त जुन आयोजक नभएपछि हामीले चिन्ने भनेको त सहआयोजकलाई नै हो नि त।
हो हो।
यो हिसाबले हामीले धेरैचोटि उहाँसँग कुरा गऱ्यौँ होइन। दिपक बराइलीज्यूसँग चाहिँ कन्ट्याक्टमा आउने कुरा गऱ्यौँ। अनि त्यस पछाडि त्यो भइसके पछाडि हामी सिडिओ साहबकोमा गयौँ। उहाँले पनि हामीलाई मिलाउने, यो विषयलाई चाहिँ क्लोज गर्ने धेरै प्रयत्न गर्नुभयो होइन। हाम्रो डिएसपी साहबहरूले नै गर्नुभयो। यथापि दिपक बराइलीज्यूले चाहिँ सिडिओ साहबसँगै पनि हामी यो महिना यति महिनामा गरिसक्छु होइन, 1.5 देखि 2.5 महिनाभित्रमा गरिसक्छु, प्राइजको कुरा 15-20 दिनभित्रमा गरिसक्छु भनेर यसरी भाका माग्नुभयो होइन।
ए हजुर।
हामी त्यो भाका अनुसार ल ठिक छ नि त भनेर हामी लेडिज जेसिसको पनि बस्यौँ कि।
हजुर।
अनि त्यस पछाडि पछिल्लो समय चाहिँ कस्तो भयो भने उहाँको भाका अलिक धेरै नै भयो।
हजुर।
भाका सारेको सारै गर्ने भएकाले हामी अदालततिर जाने कि होइन, पुलिस प्रशासनतिर जाने कि भन्ने खालको कुरा भयो। र पछिल्लो समय हामी अदालतमा गयौँ, लेडिज जेसिस हामी होइन, नारायण विक र अन्य ठगिएका हाम्रो होटलको मान्छेहरू र अरू स्कुटी सोरुमको मान्छेहरू पनि हामी गयौँ होइन।
हजुर। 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 हजुर।
त्यो गइसके पछाडि चाहिँ अदालतमा गइसके पछाडि चाहिँ के भयो भने सहआयोजक भएको हिसाबले होइन, लेडिज जेसी पनि यसरी मुसिन्छ है, मुसिन्छ भन्दा नि गाँसिन्छ है।
हजुर। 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 अँ।
यो कार्यक्रममा चाहिँ यो मुद्दामा चाहिँ दिपक बराइलीज्यू मात्रै नभएर मुनाली इन्टरटेनमेन्ट एन्ड इभेन्ट प्राली मात्रै नभएर प्रस्तावित धनकुटा लेडी जेसिस पनि यसमा जोडिन्छ है भन्ने खालको कुरा आइसके पछाडि धनकुटा लेडी जेसिस चाहिँ अलिकति ब्याक सरेको हो कि जस्तो लाग्यो मलाई चाहिँ, मेरो हिसाबले होइन, मैले बुझ्दाखेरि।
लेडिज तपाईँले किन त्यस्तो महसुस किन गर्नुभयो तपाईँले?
किनभने हामी त्यो दिन मुद्दा दर्ता गर्न भनेर गएको थियौँ नि त होइन।
ए हजुर।
जब त्यो खालको कुरा आइसके पछाडि उहाँहरू अलिकति मुद्दा दर्ता नगरिकनै ल के के गर्ने हो मिलाऊँ न त भन्ने खालको कुरा लिएर हामी फुत्ता फुत्ता बाहिर,
मिलाउँ भनेको कस्तो? मिलाउँ भनेको के? कसरी मिलाउने?
त्यो कुरा चाहिँ मैले पनि बुझिरहेको छैन कसरी।
तपाईँले चाहिँ सोध्नु भएन त फेरि फोन गरेर? तपाईँ फोन गरेर भेटेर के गरेर सोध्नु भएन, किन तपाईँहरू ब्याक सर्नुभयो भनेर सोध्नु भएन?
मैले पछिल्लो समय पनि धेरैचोटि त्यो ऊ भयो होइन। त्यो भइसके पछाडि उहाँको लेडिज जेसिसको एउटै मात्रै कुरा के भने हामीसँग यसको कारोबार छैन होइन, लेनदेनको कारोबार हामीसँग छैन। टिकट हामीले जुन एउटा नम्बरको लागि हाम्रो अङ्कको लागि हामीले जुन टिकट बिक्री गरेका थियौँ त्यो पैसा पनि तपाईँहरूले हामीलाई दिनुभएको होइन होइन, दिपक बराइलीज्यूहरूसँगै दिनुभएको हो, नारायण विकहरू ज्यूसँगै उहाँले जुन दिपक बराइलीज्यूले जसलाई खटाउनु भएको थियो त्यो प्रोग्रामको लागि उहाँहरूसँगै दिनुभएको हो।
हजुर। हजुर।
त्यसले गर्दाखेरि यसमा चाहिँ अलिकति ऊ छैन, तर हामीले गर्ने कुरा चाहिँ हामी पनि गर्छौँ, हामी साथ दिन्छौँ भन्ने खालको कुरा गर्नुभयो होइन।
हजुर।
तर जब अदालतमा गइसक्यौँ त्यति बेला चाहिँ अलिकति ब्याक सरेकै हो जस्तो लाग्छ मलाई, अझै पनि त्यही नै लाग्छ।
त्यति बेला साथ?
किनभने उहाँहरू अलिकति झन्झट हुन्छ, लम्बिन्छ, मुछिसके पछाडि छुट्न पनि अलिकति गाह्रो हुन्छ भन्ने खालको हिसाबले अलिकति ब्याक सरेको हो कि जस्तो लाग्छ मलाई।
यहाँ त मुछिनेर जोडिने भन्ने कुरै आउँदैन नि साविताजी, जोडिएर नै त कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्नुभएको छ होइन।
जोडिएरै आउनु भएको हो। हो हो
कार्यक्रम त्यो बेला एकदमै भव्य कार्यक्रम भएको थियो, त्यसको दर्शक हामी पनि थियौँ होइन।
हो हो
अनि त्यहीँबाट मैले अघि पनि भने हामीले ताली बजाएर तपाईँलाई मिस धनकुटा चाहिँ स्वागत गरेका थियौँ, स्वीकार गरेका थियौँ।
हो हो हो।
अबको तपाईँको बाटो के? कानुनी उपचारमा कतिको प्रक्रियामा कतिको अगाडि बढ्नु भएको छ कि के छ? तपाईँलाई चाहिँ धनकुटामा महिलाका लागि विशेष होइन, महिलाकै क्षेत्रमा महिला अधिकारकै लागि भनेर लड्ने सङ्घ संस्थाहरू पनि हुनुहुन्छ, उहाँहरूसँग तपाईँले केही भेट्नु भएको छ कि छैन?
हजुर हजुर।
आफ्ना कुराहरू केही तपाईँले राख्न पाउनु भएको छ कि छैन?
त्यस्तो संस्थागत हिसाबमा भन्दा पनि पर्सनल एक दुईजना दिदीहरूसँग कुरा भयो।